अब बरु हामी यस्ता प्लास्टिकका कुर्सी 100वटा किन्थ्यौँ, एउटा टेन्ट 50,000 60 कट्यो। अब हाम्रो पुस्ता ढलिसकेपछि आगामी पुस्ताले कसरी क्यारी अन गर्छ यो?
सचिव, पूर्व परराष्ट्र मन्त्री, साहित्यकार प्रदीपको तेस्रो शनिबार बिहान 10:30 बजे जुन कार्यक्रम सञ्चालन हुन्छ त्यसमा एक महिनाको अन्तरालमा
उन्मुक्त वर्तमान, छेन छेनले जन्मिएको यो उन्मुक्त वर्तमान दिन दिनको लामो पहिरो पुरेर कस्तो रुखको जरा भइएछ भोलि।
कतै खाली पेट रगडिन्छ सुकुलको ओछ्यानमा, कतै हाँसोका अट्टहाँस, कतै आँसुका भेल, आँखाले खोज्छन् सबैका मुहारमा हाँसोका फुल।
हेर आज ऊ भागिरहेको छ, समर्पण बाचा बन्धन सबै तोडी भागिरहेको छ। देश जनता पार्टी क्रान्ति सबै छोडिसकेको छ।
युगसम्म बाँच्छन् तिनै वीर योद्धाहरू, युगौँ युगसम्म बाँच्छन् तिनै वीर योद्धाहरू।
देशको माया छैन कि कसो शासक गणमा, सेवा नै धर्म बनेर भ्रष्ट भयो खाल्डोमा। जनताको हित गर्नु त कहाँ हो अहित कर्ममा, लोक र गण लडेर ल्याएको भुलेछौ मर्ममा। कुर्सीको मोह लडेका छन् दिन र रातमा, विकास काम समृद्धि नाम सीमित नारामा। यो पार्टी राम्रो यो नेता हाम्रो उस्तै छ काममा, कसरी हुन्छ कहाँबाट आउँछ कमिसन हातमा। गरिबका दिन आउन्न कहिले नमुची अक्षता, नोकरी गर्न पावर चाहिने देख्दैन क्षमता, नोकरी गर्न पावर चाहिने देख्दैन क्षमता। व्यापार गरौँ लगानी छैन उस्तै छ अवस्था।
गजुर अलिकति दाजुभाइ लक्षित छ नरिसाउनु। यो कामकै सिलसिलामा जन्मिएको कविता गजुर। हरेक बिहानीमा बज्ने गर्दैन मेरो आँगनमा चुरा, हरेक बिहानीमा बज्ने गर्दैन मेरो आँगनमा चुरा, बरु बजिरहन्छ अजङ्गको सन्तास, जो कहिले असिना बनेर वर्षन्छ बालीमा, जो कहिले सर्प बनेर पस्छ मेरो बस्तीमा, हरेक बिहानीमा बज्ने गर्दैन मेरो आँगनमा चुरा। मेरो मृदुल आँगनमा केही समय अघि मात्रै देख्दा शान्त देखिने त्यो भद्र निलो सर्प पस्यो मेरै झ्यालको खोपीबाट। त्यो सर्प मान्छे देख्दा तर्सनु पर्ने, लखेटिँदा भाग्नु पर्ने, तर अह ऊ डगमगाएन, चल मलाएन, ढकमक्क मेरै आसपासको स्थान ढाकेर बस्यो, मेरो नित्य अनित्य समय पनि ढाकेर बस्यो। बिस्तारै बिस्तारै भन्यो, म तेरो सह हुँ, मलाई पूजा गर, मेरो र्याल नै तेरो प्रसाद हो, जे जे चढाउ चढा। उसले जे भन्यो त्यही गरे, जे चढाउ भन्यो त्यही चढाए, मै हुँ शक्ति भक्ति गर भन्यो गरे। हुँदा हुँदै एक दिन डढालोमै बस भन्यो, बस्न सकिएन, आँखा जुदाएर हेर भन्यो, हेर्न सकिएन।
अध्यक्ष, आजका प्रमुख अतिथि
यो चाहिँ अर्पण गर्छु, उहाँप्रति कृतज्ञता ज्ञापन गर्दै धन्यवाद।
प्रदान गर्नको लागि अध्यक्षज्यू लगायत हार्दिक आग्रह गर्दछु।
काट्दै उकालो नागिरहेछ जीर्ण टेम्पो, उसैसँग बाँड्दै अनन्त दुःखहरू म काटिरहेछु माइती घरमा पुग्ने। आँखामा च्वास्स बिच्छ धुलो झैँ ठडिएको एउटा साइनबोर्ड, आँखामा च्वास्स बिच्छ धुलो झैँ ठडिएको एउटा साइनबोर्ड, जहाँ लेखिएको छ 13,246 हामी सम्झिरहनेछौँ। तर त्यहाँ छैनन् मेरा बिर्खबहादुर, तर त्यहाँ छैनन् मेरा बिर्खबहादुर। हुँदा हुन् त लेखिँदो हो, 13,247 हामी सम्झिरहनेछौँ र पाउँदो हो अभागी मनले दुःख बेसाउने एउटा चौतारी। सुनसान जिन्दगी, गुमनाम भविष्य, सास छैन, लास छैन, दुःखको भारी बिसाउने बास पनि छैन, बस ओढेर अनन्त उदासीको मैलो खास्टो टेक्दै भाँचिन नसकेको आशाको एउटा बाङ्गो लौरो म घिस्रिरहेछु यो काठमाडौँमा। म घिस्रिरहेछु यो काठमाडौँमा। कहिले यो ढोका, कहिले त्यो ढोका, कहिले यो पुगेन, कहिले त्यो पुगेन। ए हजुर, मैले खोजेको होइन पैसाको पिठो। ए हजुर, मैले खोजेको होइन पैसाको पिठो, मलाई चाहिएन कट कट बज्ने नयाँ नोटहरू, उनी नै छैनन् त किन चाहियो मलाई त्यो पैसा? त्यसले दिन सक्छ र मलाई अँगालोको न्यानो? त्यसले दिन सक्छ र मलाई अँगालोको न्यानो? एक चिम्टी मुस्कान के पाउँछ नानीले, पाउँछे नानीले बाबुको स्नेहको न्यानो मिठो सुमसुमाहट, खुसी संरक्षण र डोर्याउने एउटा औँला। मान्छेहरू किन बुझ्दैनन् हँ मनको मौन भाषा? मान्छेहरू किन बुझ्दैनन् हँ मनको मौन भाषा? पात खसेको प्रत्येक छिस्रिक्कमा झस्किँदै बिउजिनु, पात खसेको प्रत्येक छिस्रिक्कमा झस्किँदै बिउजिनु, माउसिलीको प्रत्येक छस्याक्कमा ढोका खोल्दै बाहिर निहाल्नु र देखेर बाहिर अन्तहीन अँध्यारो फर्केर सिरानीमा घोप्टिनु, पोख्नका लागि आँसु पनि रित्तिनु र खै बाबा नानीले सोद्धा अर्कोतिर फर्केर रुनु, किन रुनुभयो आमा भन्दा आँखामा धुलो पर्यो भनेर पल पलमा नानीलाई ढाँट्नु, कसले लय भर्न सक्छ पीडाका यी शब्दहरूमा? न चुरा फुटाइनु, न त चुरा बजाउन नै पाउनु, न चुरा फुटाइनु, न चुरा बजाउन नै पाउनु, न त सिउँदो पुछिनु, न सिउँदो रङ्गाउन नै पाउनु। अनुमान गर्न सक्नुहुन्छ तपाईँ पीडाको यो अनन्त सागर? मान्छेहरू सोध्छन् कसले लग्यो तिम्रो बुढालाई? मान्छेहरू सोध्छन् कसले लग्यो तिम्रो बुढालाई? के जवाफ दिउँ म तेजाब जस्तो पोल्ने यो प्रश्नको? घिसार्दै लगिएको थियो एक रात उनलाई, लखतरान उनी मुडो झैँ पल्टिएका थिए जति बेला ओछ्यानमा। ए हजुर, रातको पनि कुनै अनुहार हुन्छ र? ए हजुर, रातको पनि कुनै अनुहार हुन्छ र? मान्छेहरू सोध्छन् कसले मार्यो तिम्रो बुढालाई? कसरी जवाफ दिउँ म करौती जस्तो यो रेट्ने प्रश्नको? बस पर एउटा बन्दुक भुकेको थियो पर खोल्सामा र कुइँ कुइँ रोएको थियो एउटा कुकुर गाउँको पुच्छारमा। ए हजुर, बन्दुकको पनि कुनै जात हुन्छ र? ठडिएपछि छातीमा ठुलो जाँतो सुक्ता रहेछन् आँसुका मूल पनि, जसरी सुकेका छन् यो खाल्टोमा ढुङ्गेधारा। ठडिँदै गएपछि सिमेन्टको जङ्गल अनुहारमा बोकेर दुईटा सुक्खा इनार म नापिरहेको छु दिनदिनै माइती घरको यो कुइनेठो। फोटो माग्छन् उनीहरू, फोटो माग्छन् उनीहरू, कहाँबाट दिउँ म? फोटो हुनका लागि उनी कुनै नायक थिएनन्, फोटो हुनुका लागि उनी कुनै नायक थिएनन्। पात बजाउँदै मेलापात गर्थे तर कुनै नामी गायक थिएनन्, फोटो खिचाउन लायक थिएनन्। बस म भित्र टाँसिएको छ कतै उनको तस्बिर, तर कसरी निकालेर दिउँ तिमीलाई? छ भने तिमीसँग मनभित्रको फोटो खिच्ने क्यामेरा ल्याऊ, म छाती चिरिदिन्छु। छैनन् मेरा बिर्खबहादुर, छैन उनको कुनै चिहान, पूर्वबाट घाम झुल्किने छैन कुनै बिहान। बस मेरा लागि सधैँ साँझ, सधैँ मध्यरात, जाँतोको ओहिरो जस्तै बगिरहेको छ समय र सधैँभरि रित्तो छ मेरो हात। अनि खाली मनको आर्यघाटमा छ एउटा चिता, जहाँ म पोलिरहेकी छु पल प्रतिपल बाँकी रहेका घुर्मैला सपनाहरू, जहाँ म पोलिरहेकी छु पल प्रतिपल बाँकी रहेका घुर्मैला सपना।